आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी धरान टोरमा छौँ र धरानका जनप्रतिनिधिहरूको अन्तर्वार्ता खिच्ने क्रममा छौँ। यतिखेर हाम्रो बीचमा वडा नम्बर 4 का लोकप्रिय नेता वडाध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्छौँ। सर नमस्कार।
नमस्ते।
हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुर।
यो राजनीति कस्तो हुने रहेछ हौ? तपाईँ यतिखेर वडा नम्बर 4 को चाहिँ कार्यकारी प्रमुख भएर काम गरिरहनु भएको छ, के हुने रहेछ यो प्रमुख हुँदै गर्दा?
होइन, त्यस्तो मलाई त यस्तो थियो, म पहिला पनि वडा सदस्य थिएँ अनि वडा सदस्य हुँदै अहिले वडा अध्यक्ष भएको कुरा हो।
हजुर।
र त्यस्तो मलाई चाहिँ त्यस्तो धेरै ठुलो आमूल परिवर्तन गर्न सकिने त्यस्तो स्रोत साधनहरू भन्ने कुरा थिएन, किनभने हामीसँग असीमित चाहनाहरू छन् अनि सीमित स्रोत साधनहरू भएको हुनाले त्यस्तो धेरै आमूल परिवर्तन गर्न नसकिने नै भन्ने थियो मलाई।
हजुर हजुर।
त म यहाँ आएर चाहिँ जादुको छडी जस्तै गरिहाल्न सकिन्छ, राजनीति चाहिँ यस्तो चिज हो भन्ने कुरा होइन।
हजुर
त त्यसमा पनि तपाईँ अब हामी त अलिक राजनीतिक पहुँच न हाम्रो पिता पुर्खाले गर्यो न हाम्रो बुवाहरूले गरेर आएको होइन, त्यो खालको एक खालको भुइँपुट्ठा मान्छेले गरेको त्यतिखेरको ले गरेकोहरू हेरेर देखासेखी गरेर गरेको राजनीति हुँदाखेरि त्यस्तो ठुलो अपेक्षा चाहिँ थिएन।
हजुर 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 हजुर
हामीले सकेको अधिकतम प्रयास चाहिँ गर्नुपर्छ भन्ने चाहना मात्रै थियो।
हजुर।
त्यही अनुरूप अहिले हामीले गरिरहेको अवस्था हो।
के भइरहेछ? धरान चाहिँ चर्चा र विवादले कहिले नछोडेको सहर बन्यो क्या, होइन? केही विषयले चर्चा गरिरहेको छ, केही विषयले विवाद पनि जन्माइरहेको छ, होइन?
हजुर।
यो दुइटै लगभग लगभग सम्मिश्रित तरिकाले गइरहेको जस्तो लाग्छ। खास यो दुइटैका कारण चाहिँ के रहेछ नदकज्यू?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
अब यस्तो कारण त यस्तो पनि छ, चर्चा हुनु पनि पर्छ, चर्चा भइसकेपछि त्यसको चाहिँ आलोचना पनि भइहाल्छ, हिँडेपछि गन्तव्यमा पनि पुगिन्छ, तर हिँड्दा हिँड्ने क्रममा लडिन्छ पनि त।
हजुर हजुर। अह
त्यो खालको हुनाले गर्दाखेरि अब विशेष चर्चा त अहिलेसम्म अब हिजो राजनीतिक दलहरूले भन्दा पनि अहिलेको मेयर साहबले, मेयर हर्क साम्पाङको एक्टिभिटिजले, उहाँको स्टाटसले, उहाँको हरेक किसिमको कुराले चाहिँ अहिले धरान बढी चर्चा परिचर्चामा आएको र आलोचना पनि भइरहेको अवस्था जस्तो लाग्छ मलाई।
अह
किनभने योभन्दा अगाडि पनि म वडा सदस्य थिएँ,
हजुर। चर्चाका कारण पनि मेयर साम्पाङ भए र विवादका कारण पनि मेयर साम्पाङ नै भए।
मेयर साम्पाङ नै हो। मेयर साम्पाङलाई देखिन्छ, किनभने म पहिला पनि वडा सदस्य थिएँ, त्यतिखेर त्यस्तो चर्चा थिएन।
हजुर, हो हो। तपाईँ वडा सदस्य हुनुहुन्थ्यो भन्ने कसैलाई पनि थाहा थिएन,
प्राय थाहा, अलिअलि थाहा होला हजुर।
थाहा थिएन। जसले तपाईँलाई भोट हालेर वडा सदस्य बनाएको थिए उहाँहरूलाई थाहा थियो, अन्यथा नगरको कार्यक्षमता र नगरले के गर्न सक्छ भन्ने पनि सायदै धरानका मात्रै नभएर देशभरिकै नागरिकहरूलाई थाहा थिएन होला।
हजुर, थाहा थिएन होला, थाहा थिएन होला।
मेयर साम्पाङले त्यो गर्नुभयो।
हजुर
तपाईँ एमालेबाट निर्वाचित जनप्रतिनिधि होइन त?
हजुर,
त्योभन्दा अगाडि तपाईँ नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो,
त्योभन्दा अगाडि माओवादी पनि थिएँ।
माओवादी हुनुहुन्थ्यो। भनेपछि यो तपाईँको तेस्रो खुड्किलोमा तपाईँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
मेयर बन्नको लागि चाहिँ तपाईँले चौथो खुड्किलो टेक्नु पर्ने हो कि?
अब यस्तो छ, मेरो चाहिँ व्यक्तिगत भ्यू चाहिँ मैले धेरैचोटि सामाजिक सञ्जालमा भनेको छु।
ओके।
अब राजनीति भनेको चाहिँ विशुद्ध समाजसेवा हो, राष्ट्रको सेवा गर्ने र स्थानीय तहको सेवा गर्नको लागि बनेको राजनीति हो। तर राजनीतिलाई व्यवसाय बनाउँदा चाहिँ लामो समय, रोजगारी बनाउँदा र व्यवसाय बनाउँदा चाहिँ लामो समय टिक्न सकिने रहेछ।
हजुर।
तर विशुद्ध समाजसेवा र राष्ट्रको सेवा गर्ने हुँदाखेरि चाहिँ अब कति गर्ने भने 5 वर्ष सदस्य बिताइयो, अब 5 वर्ष वडाध्यक्ष बिताइँदैछ, अब 10 वर्ष सामाजिक काम गरिरहँदा, जनताको सेवा राष्ट्रको सेवा गरिरहँदाखेरि आफ्नो स्थिति कमजोर हुन सक्ने अवस्था पुगेको हुँदाखेरि म चाहिँ अब रिटायरमेन्ट लिनुपर्छ कि भनेर मैले यतातता मिडियातिर पनि भनेको छु।
तर धरानका जनताले वा धरान 4 भित्र त तपाईँ लोकप्रिय हुनुहुन्छ यतिखेर।
किनभने
जनताले चाह्यो भने त तपाईँले गिभ अप गर्न पाउनु भयो र?
अब जनता जनार्दन हो होइन, जनअपेक्षा पनि ठुलो कुरा हो होइन।
हजुर। हो हो
अब मान्छेले कतिले चाहेर पनि त्यो जनअपेक्षा प्राप्त गर्न सकेको छैन।
हो हो
त्यसो हुँदाखेरि अब गर्दाखेरि चाहिँ कति गर्ने भन्ने कुरा रहन्छ।
हो हो
तर अर्को कुरा चाहिँ अब अहिले मलाई पार्टीले सिफारिसको कारबाहीको सिफारिस समेत गरिसकेको अवस्था रहँदा अब म फर्दर राजनीति गरेँ भने मेरो एउटै विकल्प संसदीय पार्टी हुनसक्छ, होइन भने आम नागरिक भएर तपाईँहरू जस्तै एउटा पत्रकार भएर अगाडि बढ्ने कि भन्ने सोच पनि बनाएर बसेको छु मैले क्या।
हजुर। हजुर हजुर। तपाईँ फेरि हामीलाई प्रतिस्पर्धा चाहिँ दिन आउँदै हुनुहुन्छ?
त्यस्तो पनि विकल्प, एउटा विकल्प सोचेको छु मैले क्या।
ओके, किन तपाईँलाई पार्टीले कारवाही गरेछ?
अब म श्रममा गएँ अनि जे छ त्यो सत्य कुरा बोल्दाखेरि अब राजनीति चाहिँ यस्तो रहेछ क्या, राजनीतिलाई ढाँट्ने, छल्ने, चिप्ल्याउने होइन, त्यस्तो गर्नुपर्ने रहेछ। अब म त राईको छोरो, अलिकति हामी मतवाली समुदायबाटको स्कुलिङ नै त्यस्तो छ। अहिले मेयर साहबले भन्नुहुन्छ नि, के अरे ठुलो खस्रो बोल्नु र सत्य बोल्नु चाहिँ हाम्रो संस्कृति हो, संस्कार हो।
हो हो
हामीलाई त पिता पुर्खाले सिकाएर लेखेकै कुरा त्यो हो नि त। त्यसो हुनाले हामीले जानेकै त्यति नै हो।
हो
अनि हामी के अरे हाम्रो स्वार्थ पनि छैन, हामी कसैसँग सेटिङ पनि गर्न जान्दैनौँ। अनि त्यो भइसकेपछि हामी खस्रो बोल्छौँ, हामीले बोलेको सत्य भए पनि त्यो खस्रो हुन्छ।
हजुर
त्यो हिसाबले गर्दा अब पार्टीलाई यो ठाडै बोल्ने, यो कसैसँग नझुक्ने, यो चाहिँ काम मात्रै गरिरहने भनेर सिफारिस, कारबाहीको सिफारिस गरेको जस्तो लाग्छ मलाई क्या।
हजुर। होइन, तपाईँले गर्नुभएको त फेरि पनि तपाईँको डिप्लोमेटिक उत्तर त मैले बुझेँ कि, तर तपाईँले गर्नुभएको काम त सम्पूर्ण जनताले धरान चारकाले मात्र होइन कि, धरानले मात्रै होइन, देश विदेशमा रहेका नेपालीले, नागरिक जो जो हुनुहुन्छ, राष्ट्रप्रेमीहरूले तपाईँलाई सम्मान गरेका छन्। जसरी तपाईँले काम गर्नुभयो, तपाईँको एउटा सायद वडा अध्यक्षहरूको सायद बैठक थियो त्यो, जुन बैठकमा चाहिँ तपाईँले आफ्नो एक किसिमको अडान राख्नुभयो।
हजुर।
त्यो अडान देख्दै गर्दाखेरि चाहिँ अरे यो को मान्छे हो भन्ने, त्योभन्दा अगाडिसम्म मैले पनि तपाईँलाई चिन्दैन थिएँ है।
ए हजुर।
अनि यो मान्छे को अरे हो भनेर म क्लिक हुनुभयो त्यतिखेर। त्यसपछि मैले तपाईँलाई चेस गर्दा गर्दा करिब यो 2 वर्षै लाग्यो होला, बित्यो होला तपाईँलाई भेट्नलाई।
हजुर हजुर।
आज म यो तपाईँको अन्तर्वार्ता रेकर्ड गर्दै गर्दाखेरि के कुराले त्यो तपाईँलाई चाहिँ प्रेरणा दिएको थियो त्यो विद्रोह गर्न क्या?
होइन, त्यो यस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
अब म चाहिँ पहिला वडा सदस्य पनि थिएँ, त्यतिखेर पनि कार्यपालिकामा हामीलाई ताली पिट्न मात्रै लान्थ्यो।
हो अह हो अह अह अह
उहाँहरू निर्णय गरिसक्ने अनि नगरसभामा बोलाएर हाउसमा ल्याएर ल ताली पिटेर सहमति गर भन्नुहुन्थ्यो। वडा सदस्य त्यति रहेछ भन्ने भयो, नगर सदस्य मात्रै थियौँ त्यतिखेर होइन।
हो हो हो
जब वडा अध्यक्ष भएर आइसकेपछि त अब चाहिँ त्यो छलफल, त्यो निर्णयमा हामी सबैलाई बुझाउँछन्, सम्झाउँछन्, भन्छन् र हामी पनि छलफलमा पार्टिसिपेट गर्छौँ होला भन्ने लाग्थ्यो।
हो अह अह
अध्यक्ष भएर आउँदा पनि फेरि भोलिपल्ट पनि ताली पिट भन्नुहुन्छ उहाँहरू। अनि त्यो भइसकेपछि त अनि के हामी ताली पिट्नकै लागि र कोरम पुऱ्याउनकै लागि हो भने किन वडा अध्यक्ष भएर आउने भन्ने जस्तो कुरा पनि त्यो एउटा मनमा खड्किरहेको थियो।
अह
अनि अर्को कुरा चाहिँ मेरो त्यतिखेर खानेपानीको पैसा मात्रै 78 लाख फ्रिज हुँदै थियो, जुन चाहिँ हामीले हिजो पाँचकन्या र विष्णु पादुका साबिक रहँदाखेरि खाइपाइदिएको खानेपानी उपभोक्ता समितिको पैसाहरू, कुनै ट्याङ्की बनाउने, रिजर्भ ट्याङ्क बनाउने, पाइप किन्ने, के किन्ने कुराहरू फ्रिज हुँदै थियो।
हजुर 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 हो हो हजुर
त्यो विषयमा चाहिँ कहिले नि ती हाम्रा दलका अध्यक्षहरू, हाम्रा दलका प्रतिनिधिहरू कसैको त्यहाँ एमालेकै
हजुर अह अह तपाईँकै दलको एमालेकै दल के अरे नेताहरूले वा प्रतिनिधिहरूले पनि त्यो विषयलाई मतलब गरेनन्
प्रतिनिधि, जनप्रतिनिधिहरूले त्यो विषयमा छलफल र बहसको विषय नै बनाएन।
है,
खालि कसरी हुन्छ हर्क साम्पाङलाई खुइल्याउने भनिसकेपछि त मेरो त 78 लाख भनेको त एक वर्षको बजेटभन्दा धेरै होइन।
खुइल्याउने। अह हो हो हो
त्यो बजेट फ्रिज हुनु भनेको चाहिँ धनबहादुर राईको पालामा 4 नम्बर वडा कार्यालय पानीको विषयमा एक वर्ष लस हुनु हो, जानु हो नि त।
अह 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 शून्य हुनु जस्तै हो। अह शून्य हुनु जस्तै हो। अह
त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले उहाँलाई भने तपाईँहरू बहसको विषय बनाउनु कुरा बनाउनुहुन्न, तपाईँहरू शुभकामना भनेर बोलाउनुहुन्छ अनि अनेक किसिमको तिक्रम गर्नुहुन्छ, बरु यो विषयमा बहस गरौँ, होइन भने हामी चाहिँ अनेक किसिमको तिक्रम गरेर ढाँट्ने, छल्ने, मान्छेलाई गिराउने र खुइलाउने काम नगरौँ।
अह अह अह
तपाईँ हामी सबैजना जनप्रतिनिधि हो, जनप्रतिनिधि जनताको काम गर्नुपर्छ भनेर मलाई त्यो विद्रोह गर्नुपर्छ भनेर मलाई प्रेरित नै आएकै होइन, किनभने म भित्रको आक्रोश हो नि त होइन।
अह हो जे हो त्यो तपाईँले बोल्नुभयो।
जे हो त्यो।
हो
त्यसो हुनाले त्यतिखेर त्यो आक्रोश एक खालको मैले त्यो बहस गरेर बाहिर निक्लिँदा मेयरले फोन गर्नुभयो, तपाईँको के के कार्यक्रम रोकिएको छ म सबै पुरा गर्छु भन्नुभयो।
हो। अँ, हो, हो, हो।
तर मैले त्यो अपेक्षा गरेकै थिइनँ होइन।
काम त भयो।
जसले गर्दाखेरि चाहिँ साबिक पाँच कन्या र विष्णु पादुकाको खानेपानी सदियौँदेखि दर्ता गरेर दर्ता नगरी उपभोक्ता समिति बनेर खाइरहेको थियो, त्यो पानीहरू सबै दर्ता भएर बजेट कार्यान्वयन भयो क्या।
अँ, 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 अँ। व्यवस्थित भयो, व्यवस्थित भयो।
त्यसले गर्दा पाँच कन्या र विष्णु पादुकाले राहत पायो होइन।
अँ,
अब मलाई त मेरो व्यक्तिगत रूपमा त फाइदा केही पनि थिएन।
अँ, केही पनि छैन।
त्यही विषयमा चाहिँ कुरा उठाउँदाखेरि चाहिँ अब तपाईँहरूको सहयोगले भनौँ न, पत्रकारहरूको सहयोगले, युट्युबरहरूको सहयोगले गर्दाखेरि मलाई देश विदेशमा रहनुहुने, अघि तपाईँले भने जस्तो देशमा राष्ट्रप्रेमी नेपाल भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्ने चिन्ने अवसर पाउनु भएछ।
हजुर। अँ, हजुर। अँ,
त्यस पछाडि चाहिँ एक खालको चाहिँ ट्रेन्ड चल्यो, हिँड्यो होइन।
अँ,
तर मलाई चाहिँ अब यहाँ यसो गर त्यसो गर यो भन् भन्ने कुरा थिएन, किनभने मलाई त्यो भनेको भए त्यो पछाडि मेरो अर्कै तरिका पनि हुन सक्थ्यो होला नि त।
अँ, हो, हो, हो।
म धेरै कुराहरू सोचेर मैले चाहिँ के सोचेको थिएँ भने अध्यक्ष हुँदै गर्दाखेरि मेरो भिजन पनि थिएन सुरुमा, म यो गर्छु, मलाई जिताऊ, त्यो गर्छु पनि मैले भनिनँ।
अँ, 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 अँ,
मेरो भिजन छैन, तपाईँहरूको आवश्यकता र खाँचोलाई मैले कतिसम्म सहयोग गर्न सक्छु, तपाईँहरूले भनेको कुरामा तपाईँ र मेरो सहकार्यमा त्यो काम सम्पन्न गर्नुपर्छ भनेको थिएँ मैले।
अँ, अँ, हजुर।
अरूले चाहिँ घोषणापत्र बनाएर टोल टोल गाउँ गाउँमा गए, मेरो चाहिँ मेरो घोषणापत्र यति मात्रै थियो होइन।
अँ, कागजै बाँडेका थिए। अँ, अँ,
म जादुको छडी जस्तो सबै परिवर्तन गर्न सक्ने पनि होइन, कालो पिच ल्याउन सक्छु भन्ने पनि छैन, पुलै बनाउन सक्छु भन्ने पनि होइन।
अँ, अँ, अँ,
तर जहाँ जहाँ आवश्यकता छ, जहाँ समस्या छ, म उपस्थिति हुँदा, मैले बोल्दा, मैले भन्दा, मैले सहकार्य गर्दाखेरि केही हुन्छ भने त्यो गर्न अधिकतम प्रयास गर्छु भनेको थिएँ। त्यही अनुरूप अहिले म चाहिँ 4 वर्ष लाग्यो अधिकतम प्रयासमा।
अँ। के भन्छन् तपाईँका भोटर्सहरू वा तपाईँका नागरिकहरू जसलाई तपाईँले यतिखेर नेतृत्व गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू यस्तो छन्, 100मा 100% मान्छेले सहमत त कसले जनाउँछ, आफ्नै परिवारलाई पनि चित्त बुझाउन सकिन्न होइन।
अँ, अँ, अँ,
अब केही ठिक हो, सही गर्दै हुनुहुन्छ, तपाईँको साथमा छौँ भन्दैन, केही भन्नु होइन, तपाईँले यसरी गरिदिनु भएन, त्यसरी गरिदिनु भएन भन्दैन।
अँ, अँ,
अब म एउटा टोलमा छु भने अर्को टोल त म छुइनँ होइन, हरेक टोलमा त सबै ठाउँमा सहकार्य हुँदैन।
अँ, हो, अँ, अँ,
त्यो हिसाबले गर्दाखेरि अब बत्तीको मुनि अँधेरो पनि हुन्छ होइन।
अँ,
अब जस्तो मेयर साहबको धरानमा जति चर्चा परिचर्चा भए पनि आलोचना त्यत्तिकै भइरहेको अवस्था हो होइन।
हो, हो, हो।
त्यसो हुँदा
मैले घुमेर बुझेँ यहाँ नागरिकसँग, किनकि हामीले हेर्दै गर्दा चाहिँ ट्याक्कै 20 मिनटको भिडियो हुन्छ, त्यसमा जे जे देखाइयो त्यसै कुरालाई चाहिँ अझ अहिले त 15 सेकेन्डको जमाना आएको छ।
हजुर
टिकटकमा 15 सेकेन्डको एउटा यसो यसो गर्दै गर्दा स्क्रोल गर्दा जे भेट्यो त्यसैलाई चाहिँ हेरेर धारणा बनाउने चलन छ। मैले यहाँभित्रका नागरिकहरूसँग बसेर भेटेर व्यक्तिगत रूपमा अन्तर्क्रिया पनि गरेको छु क्या।
हजुर
त्यो हुँदै गर्दाखेरि मैले पनि केही कुराहरू राम्रा, केही कुराहरू सुधार्न पर्ने, केही नराम्रा कुराहरू मैले पाएको छु। के भन्नुहुन्छ त तपाईँले गर्नुभएको त्यो खानेपानीको लागि गर्नुभएको एउटा फाइटले चाहिँ तपाईँलाई पार्टीले लगभग लगभग त्यहीँबाट तपाईँको पार्टीमा चाहिँ कारबाहीको प्रक्रिया अघि बढाए जस्तो मलाई लाग्छ।
त्यहीँदेखि चाहिँ सुरुवात चाहिँ भयो।
अनि यतिखेर यो पछिल्लो समय तपाईँ रुँदै मेयर साम्पाङको बाहुलीबाट चाहिँ तपाईँले खादामाला अबिर जात्रै तपाईँले चाहिँ प्राप्त गर्नुभयो।
अब
त्यसपछिबाट त झन्झारो पार्टीले त तपाईँलाई छुरा नै हान्यो होला नि, होइन?
मलाई त्यहाँदेखि जिल्ला कमिटीसम्म बोलाए, यिनीहरूसम्म गएँ।
हजुर। अँ,
त्यहाँ पनि मैले आफ्नो भनाइ जे जे राखेँ होइन।
जे हो त्यो राख्नुभयो। हजुर।
अनि अब उहाँहरूले केसम्म पनि भन्नुभयो भने श्रममा नजानु पनि भन्नुभयो।
हजुर। अँ, अँ,
श्रम जाने मेरो अधिकारको कुरा हो, तपाईँहरूले जा भन्दा जाने, नजा भन्दा नजाने कुरो होइन।
अँ, अँ,
त्यहाँ म जान्छु र पार्टीको विरुद्धमा मैले बोले पनि छैन, नेतृत्वको विषयमा असन्तुष्टि हो मेरो भन्ने कुरा राखेँ र उहाँहरूले अहिलेसम्म त्यसको अब्जेक्सन केही पनि गर्नुभएको छैन।
अँ, अँ, हजुर।
त्यसो हुँदाखेरि अब पार्टीले मलाई त लाग्छ मैले अहिलेसम्म जे जति गरेँ त्यसलाई चाहिँ पार्टीले सम्मान गर्नु पर्थ्यो, हौसला दिनु पर्थ्यो, प्रेरणा दिनु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई।
अँ, अँ, स्वामित्व लिनु पर्थ्यो होला नि, होइन? अँ,
तर उहाँले यो पानी मात्रै होइन, घोडा कार्यालय बनाउने कुरामा पनि जतिखेर म कार्यपालिका नजाने भनेर पार्टीले व्हिप जारी गरेको थियो, त्यो व्हिप जारी हुँदा पनि त्यो दिन लास्ट दिन थियो हामीले प्रदेशमा सिफारिस पठाउनु पर्ने।
अँ, अँ, हजुर। अँ,
अनि मैले अहिलेको वडा सदस्य राजन चामलिङसँग बसेँ, मैले भने आज व्हिप जारी गरेको छ तर कार्यपालिका नगई हुँदैन, किनभने त्यो सिफारिस लिनुपर्छ, त्यो सिफारिस लिएर पठाएन भने प्रदेशको बजेट पर्दैन भनिसकेपछि हामी दुईजना सल्लाह गरेर गयौँ।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ,
सल्लाह गरेर गइसकेपछि मेयरसँग बसेर सिफारिस बनायो, तोक लगाइदिनु भयो उहाँले।
उहुँ,
त्यो अहिले जुन भवन बन्यो वडा कार्यालयको भवन, त्यो बजेट पार्नको लागि हामी जाँदाखेरि सिफारिस बनाइदियो।
हो, हो, हो,
अब सिफारिस बनाइदिएपछि अध्यक्ष कार्यपालिका बस्नुपर्छ भनेपछि त म त मानवीय हिसाबले काम लिएर म निक्लेर हिँड्नु, ल मेयर साहब मैले तपाईँले भनेको कुरा काट्दिनँ, आज व्हिप जारी छ, तैपनि म आज बोल्दिनँ, मेरो मिडियाले पनि नखिचोस्, म कार्यपालिकामा बस्छु भनेर म बसेँ।
हो, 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 अहँ।
तर त्यो भन्दै गरेको आवाज चाहिँ रेकर्ड भएको छ फेरि।
अहँ।
म बस्न चाहिँ बस्छु तर मेरो चाहिँ रेकर्ड चाहिँ नगर्नु भनेको कुरा सुनिएछ क्या।
अँ। अहँ।
अनि त्यो काठमाडौँबाट फोन आयो, तपाईँ कार्यपालिका जानुभयो?
अहँ।
म गएको छुइनँ भने पहिला त भोइस रेकर्ड गरेको चाहिँ भिडियो मलाई पठाइदिनु भयो।
अहँ। अहँ।
अब भएपछि त म त गएँ, गल्ती भयो।
अँ। अँ।
तर त्यसो गरे पनि त्यो बजेट, त्यो वडा बन्न बजेट त्यतिखेर दोस्रो किस्ता बजेट आयो, त्यतिखेर लगभग 50-60 लाख कतिको पैसा आयो, आएर भवन बन्यो।
हजुर। हजुर। अहँ।
अब पार्टीले मलाई के सोध्नु पर्थ्यो भने नि, तपाईँ त्यो दिन किन जानुभयो व्हिप जारी हुँदाहुँदै भनेर भनेको भए त म त क्लियर भन्थेँ नि त, यो कारणले यसरी यसरी गर्थेँ म।
हजुर। अहँ। अँ। अँ।
उहाँले त्यो सोध्नु भएन।
अहँ।
पछि भवन बन्यो, रेडी भयो, उद्घाटन गर्ने बेला भयो। त्यो चाहिँ नगर र प्रदेशको सहकार्यमा बनेको वडा कार्यालय हो फेरि, होइन?
अहँ।
त्यसो हुनाले मेयर साहब र प्रदेशको हिक्मत कार्कीसँग दुईजनाले के अरे उद्घाटन गरेको, करकलमबाट उद्घाटन गरेको गर्नुपर्छ भन्दा हर्क साम्पाङ नबोलाउने, हिक्मत कार्की मात्रै बोलाउनुपर्छ भन्ने भइसकेपछि मैले त्यहाँ पनि म मेरो पालामा उद्घाटन गर्दिनँ, सेवा सुविधा सुरु गर्छु, होइन?
अहँ। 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 अहँ।
अन्त तपाईँले भोलि 4 नम्बरमा अर्को एमालेको वडा अध्यक्षले जित्छ अनि त्यहाँदेखि त्यतिखेर यो उद्घाटन गराउनु भनेर मैले भनेर सेवा सुरु गरिदिएँ मैले, होइन?
अहँ। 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 हजुर।
त्यो छैन, सेवा सुरु भएको 6 महिना 7 महिना भयो।
अहिलेसम्म त्यो उद्घाटन छैन है? 6 महिना। हजुर।
अब त्यसरी कामको बेनिफिट, कामको जस चाहिँ आफू लिने, तर त्यो काम कसरी भयो त्यो कुरा नबुझ्ने, यावत कुराले गर्दाखेरि चाहिँ मेरो चाहिँ पार्टी र पार्टीको नेतृत्वसँग चाहिँ असन्तुष्टि थियो क्या।
अँ। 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 अहिले के भन्छन् त तपाईँको पार्टीका केन्द्रीय वा सुप्रिमोहरू अहिले भागरे भाग छन्। पछिल्लो समय त तपाईँहरूको एमालेको महाधिवेशनलाई हेर्ने हो भने जुन माहौल पहिला देखिन्थ्यो त्यसको अलिकति खच्किएको नै देखियो। जेनजीहरूले चाहिँ एमालेलाई दोषी करार गरेका छन्। एमाले भन्दा पनि ठ्याक्कै केपी ओली र उहाँको क्याबिनेटमा रहेका मन्त्रीमण्डललाई चाहिँ जेनजी आन्दोलनले चाहिँ दोषी साबित गरेको छ। अब के भइरहेछ भन्नुहोस् त, तपाईँले कसरी हेरिरहनु भएको छ यो घटनाक्रमहरूलाई?
होइन, यस्तो छ, त्यतिखेर तपाईँको शेरबहादुर देउपा अथवा प्रचण्डको सरकार क्याबिनेटमा भएको भए पनि अहिले जसरी केपी ओलीलाई दोषी करार गरेको छ त्यसरी नै गर्थ्यो, होइन?
हजुर, तपाईँलाई के भन्छन् त तपाईँका नेताहरूले अहिले चाहिँ ल अध्यक्षज्यू अब जे जे भयो भयो, अब हामी तपाईँकै पक्षमा छौँ भन्छन् कि पार्टी के भन्छन्?
सरकारमा त्यतिखेर अहिले त्यस्तो क्रिया प्रतिक्रिया केही पनि आएको छैन। मलाई जिल्लासम्म बोलाइसके पछाडि त्यस पछाडि चाहिँ कुनै पनि सोधखोज छैन।
ओके, हामी तपाईँको आन्तरिक वडा वा नगरभित्र छिरौँ है। अब मेयर साम्पाङलाई तपाईँले किन समर्थन गर्नुभयो त? तपाईँको पार्टीको मान्छे त होइनन् उहाँ।
होइन, मेयर साम्पाङलाई मैले चिनेको भनेको तपाईँको जब वडा अध्यक्ष भएर आएपछि मात्रै हो चिनेको र भेटेको, त्योभन्दा अगाडि हाम्रो कुनै सम्बन्ध थिएन, थिएन, चिनजानै थिएन।
दूर दूरसम्म चिन्जानै पनि छैन। हजुर
उहाँलाई एकचोटि मैले रेउमा देखेको चाहिँ कहाँ भन्दाखेरि त्यो 0 पोइन्ट कि कहाँको पानीको ब्लकहरू खोलेको हर्क साम्पाङले पानीको विरोध गर्दाखेरि भनेको त्यो मैले त्यो एकचोटि फोटो हेरेको थिएँ, भिडियो।
हजुर हजुर।
अनि राजेश खिम्दुङलाई सर्दु खोलामा कुटाइ खाएर रगत पच्चे भएको, यति बाहेक मैले उहाँहरूसँग देखेको पनि थिइनँ, नाम चाहिँ सुनेको हो, होइन।
हो हो
तर जब हामी कार्यपालिकामा आइसकेपछि बैठकमा बसिसकेपछि पहिलोचोटि टेबल ठोक्ने मान्छे पनि मै हो।
हो
त्यो शुभकामना कार्यक्रमभन्दा अघि तपाईँले भन्नुभयो, त्योभन्दा अगाडि टेबल ठोक्ने पनि मै हो।
हो
जतिखेर चाहिँ कार्यपालिकाको निर्णय चाहिँ ताली मात्रै बजाउनु लाएपछि मैले किताब फ्याँकेर टेबल ठोकेर कुरा गर्ने मान्छे पनि मै हो।
हो हो
तर पछाडि बिस्तारै जब भालु खोलाको पानी चाहिँ तपाईँको धरानमा ल्याउने भइसकेपछि मैले उहाँहरू दुई तिनचोटि गइसक्नु भएको रहेछ उहाँ मुहान हेर्न पनि, हामीसँग सल्लाह पनि थिएन, हामी नजिक पनि थियौँ। अनि त्यो भइसकेपछि गाउँलेहरूले भन्न थालेपछि ल त्यो आज चाहिँ जाँदैछ पाइप साइप लिएर भनेपछि गाउँलेहरू सरर जानु थाल्नुभयो। एउटा मेरो साथीले भगत शेर राईले त भन्नुभयो, तपाईँ अलिकति खरो स्वभावको हुनुहुन्छ, तपाईँ अलिक त्यो उमा चाहिँ तपाईँले अलिक सहन सक्नुहुन्न होला, परिहाल्नुहुन्छ होला, तपाईँ नजानु हामी गएर मिलाउँछौँ भन्नु पनि भयो क्या।
हजुर।
अनि उहाँहरू सरर हिँड्नुभयो। हिँडिसकेपछि मैले यसो सोचेँ, मलाई 5 वर्षको अभिमत जनताले दिएको, यही अप्ठ्यारोमा उभिन बोल्न, होइन, त्यहाँ चाहिँ उभिएर चाहिँ त्यसको चाहिँ प्रतिविरोध गर्नको लागि हो नि त, म अध्यक्ष चाहिँ लुकेर बसेर त काम छैन भन्ने हिसाबले म सरर गएँ। गइसकेपछि मेयर साहबसँग हाम्रो भेटघाट भइगयो। भएपछि उहाँले भन्नुभयो, तपाईँलाई पानी लान सहयोग गर्नुहुन्छ भनेको त विरोध गर्न आउनुभयो, होइन भनेर भनिसकेपछि त हाम्रो त विवाद हुने भइहाल्यो। अनि मैले त्यतिखेर के भन्यो भने, मेयर साहब हामीले खाइपाइलिएको पानीभन्दा मुनिबाट लानुहोस्, तपाईँलाई श्रम गर्न सहयोग गर्छु भनेपछि मैले त त्यो त जानेर भए पनि नजानेर भए पनि म त एउटा वडा अध्यक्ष हो होइन, बोलिसकेपछि त्यो कुरा गर्नुपर्छ भन्ने हिसाबले त्यो पानी पनि उहाँले तलबाट तानिदिनु भयो।
अहँ, अँ, अहँ, अँ, हो, हो, अँ,
त्यसपछि म श्रममा जान थालेँ।
अहँ,
एक दिन दुई दिन श्रम गइसकेपछि त्यहाँको एउटा नसा भिज्यो क्या, मेयर साहबलाई बुझ्ने मौका पनि मिल्यो, उहाँको भनाइहरूलाई सोच्ने मौका पनि मिल्यो।
हो, हो, अहँ,
हेर्दै जाँदाखेरि चाहिँ वास्तवमा हिजोको हाम्रो स्कुलिङभन्दा चाहिँ मेयर साहबको स्कुलिङ राम्रो रहेछ, मेयर साहबको भिजन राम्रो रहेछ भन्ने लाग्यो। मलाई व्यक्तिसँग कुनै सरकारै छैन, अहिले पनि मेयर साहबको भिजनलाई मैले फलो मात्रै गरेको हो।
हजुर, अहँ, हजुर,
त्यो हिसाबले गर्दाखेरि मेयर साहबसँग अलिक नजिकिन पुगिसकेपछि अब बिस्तारै बिस्तारै यता पार्टीपट्टि असन्तुष्टि, उतापट्टि माया स्वागत हुँदै गइसकेपछि त अब एक खालको तपाईँको एउटा लक्ष्य नै बन्यो भन्नुपर्छ।
हजुर, माया, अहँ, हजुर। धरान चारमा तपाईँले धेरै राष्ट्रिय विभूति वा राष्ट्रिय कलाकारहरू, राष्ट्रिय गहना भनौँ एक शब्दमा, त्यस्ता मानिसहरूको चाहिँ प्रतिमाहरू तपाईँले बनाउनु भएको छ।
हजुर,
त्यसमध्ये एउटा प्रतिमामा चाहिँ तपाईँ अलिक विवादित हुनुभयो कि जस्तो लाग्यो, त्यो अलिकति त्यो किस्सा खोलिदिनुहोस् न।
हो हजुर। त्यसमा चाहिँ यस्तो, अब हामीले चाहिँ हाम्रो थिम चाहिँ के थियो भने राष्ट्रलाई प्रतिनिधित्व गरेर जसले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्रलाई चिनाउने काम गर्छ त्यस्तो मान्छेहरू, त्यस्तो हिरोहरूलाई चाहिँ हामी त्यहाँ समेट्ने भन्ने कुरा हो।
हजुर, हजुर,
राष्ट्रिय विभूति भन्दा पनि एक दुईजना राष्ट्रिय विभूति परेको होला, तर अधिकांश चाहिँ जीवितलाई बनाउनुपर्छ, जसले गर्दाखेरि अहिले गरिरहेको कामभन्दा, अहिले गरिरहेको रोलभन्दा बढी माथि उठेर फेरि रोल खेल्छ राष्ट्रलाई चिनाउने कुरामा, राष्ट्रलाई विकास गर्ने कुरामा, राष्ट्रलाई समृद्धि बनाउने कुरामा भन्ने हेतुले हामीले त्यो गर्दै गर्दाखेरि अब त्यो पनि फेरि हाम्रो लगानीबाट बने होइन, हाम्रो तपाईँहरूले सम्प्रेषण गरेको समाचार हेरेर होइन, मनको धनी व्यक्तित्वहरूले पठाएको पैसाले हामी त बनाउने हो, हाम्रो थिम मात्रै हो, हाम्रो कल्पना मात्रै हो।
हो, हो, अँ, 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 ओके,
त्यो थिम बनाउने क्रममा हाम्रो सुदन किराँतीज्यूको पनि एउटा कविता लुम्बिनीको विषयमा कविता छ, साह्रै राम्रो छ त्यो कविता।
अँ, अँ,
त्यो कविता लेख्नु पर्यो भन्नुभयो सुरुमा, हामी त्यो कुरामा सहमति भयौँ।
अँ, अँ,
सहमति भइसकेपछि हामी कविता लेख्ने तयारी भइसकेपछि होइन, एउटा भए हुँदाखेरि रचनाकारको फोटो पनि राखिदिनु न भन्नुभयो।
अँ,
रचनाकार त सुदन किराँती हुनुहुँदो रहेछ होइन।
हो,
त्यो भइसकेपछि त्यो राखिसकेपछि तपाईँको राखेको धेरै पछाडि चाहिँ एक खालको विरोध आयो।
अँ, अँ,
तर मलाई कस्तो लाग्यो, विरोधभन्दा पनि त्यो विमति राख्ने साथीहरूले चाहिँ लाई चाहिँ म त धन्यवाद पनि दिन्छु क्या।
अँ, अँ,
ती विमति राखेपछि उदयपुरबाट बसका बस मान्छे आए हेर्नलाई होइन, ती धरानकै मान्छेहरू पनि आए।
अँ, अँ, हो, हो,
अब मलाई लाग्छ अहिलेसम्म महावीर पुन मन्त्री नभई पार्कमा आउनु भएको, मन्त्री भइसकेको मान्छे त सुदन किराँती मात्रै त्यहाँ आएको छन् होइन।
हो, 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 हो,
त्यस पछाडि अशोक राई पनि आउनुभयो।
हो,
त्यो हिसाबले गर्दाखेरि एक खालको पपुलारिटी पनि भयो।
हजुर,
त्यसको लागि अत्यन्त धन्यवाद। त्यो उहाँहरूले जुन खालको एउटा विवाद ल्याउनु भयो, त्यो ल्याउने साथीहरूलाई अत्यन्त धेरै धन्यवाद भन्छु म त क्या।
हजुर,
किनभने विमति राखेन भने त नि, विमति राखेन भने, त्यसको चाहिँ विरोध भएन भने, त्यसको चाहिँ कुनै पनि भएन भने त्यो काम गरेको र नगरेको अर्थ पनि रहँदैन क्या।
हजुर, आहा।
अनि त्यसलाई चाहिँ म चाहिँ एकदम सहर्ष स्वीकार्छु र एकदमै धन्यवाद दिन्छु। तपाईँको मिडियामा मार्फत मात्रै होइन, अरू मिडियामा पनि मैले चाहिँ उहाँहरूलाई धन्यवाद दिएको छु।
जसरी तपाईँ यतिखेर धरान 4 मात्रै नै होइन, अब धरान 4को प्रमुख भइसकेपछि चाहिँ तपाईँले सामना गर्न परेका चुनौतीहरू सायद जीवनमा धेरै कुराहरू तपाईँले जुन पार्टीलाई तपाईँले मेरो भनेर हिँड्नुभयो उसैले तपाईँलाई कारवाही गर्ने होइन, अनि यो सबै कुराहरू सामना गर्दा गर्दा सायद तपाईँको वडा अध्यक्षले पाउने भत्ता भनेको कति नै हो र होइन, कता कता यो मैले गलत ठाउँमा खुट्टा राखेछु भन्ने महसुस भएन कहिले?
हजुर, होइन, मलाई त्यो मैले जब सुरुको कार्यपालिका बैठकमा टेबल ठोकेँ त्यतिखेर मलाई 3 लाख मान्छेले एकैचोटि गाली गर्यो, मसु दलेर धरानबाट खेद्नुपर्छ पनि भन्यो।
हजुर, अँ, 3 लाख मान्छेले गाली गर्यो तपाईँलाई?
त्यतिखेर 3 लाख मान्छेले। अनि त्यतिखेर म एक खालको साइको पनि भएँ क्या।
हजुर, अँ,
हत त्यतिखेर कस्तो यो बाँदरले खाजा खाएको टाइममा वडा अध्यक्ष भइएछ लागेर म साइकोमा पनि बसेँ। अनि मेरो एउटा अनन्य मित्र दिनेश गजमेर, उहाँ चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँले भन्यो भने ओइ त के गर्ने, साइबर क्राइममा जाने कि नजाने, तँलाई त साह्रै गाली गरौँ पनि भन्यो क्या।
अनि हजुर, हजुर, अह, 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 अह,
अनि मैले हुँदै जाँदा एक दिन दुई दिन हुँदै गएपछि अलिक ऊ भयो क्या।
हजुर,
त्यसले एउटा पाठ सिकायो मलाई।
हजुर,
एक खालको त्यहाँ चाहिँ के थियो भने पपुलारिटी पनि थियो क्या।
अह।
गाली गर्दाखेरि चिन्न त चिन्यो नि, राम्रो तरिकाले चिनेन होला तर नराम्रो तरिकाले चिन्यो नि त।
अह। अह। अह।
अनि त्यो हिसाबले गर्दै जाँदाखेरि फेरि मिडिया फेस गर्दै गइसकेपछि त्यो सामान्य हुँदै गयो।
अह।
अनि मेरोसँग नजिक हुने हुने क्रममा हुँदै गयो। अनि त्यसको लगत्तै फेरि शुभकामना कार्यक्रममा बोलाइहाल्यो।
अह।
मलाई त्यो मिडियाको प्रेसर पनि थियो मलाई, किनभने 3 लाख मान्छेले गाली गरेको छ धनबहादुर राईले, अहिलेसम्म बाउले बाहेक अरूले गरेको पनि थिएन होइन।
हजुर। अह। अह। गरेको पनि छैन होला।
अनि त्यहाँ ठ्याक्कै त्यो पनि आयो। फेरि मलाई चाहिँ तपाईँको चित्त नभरेको कुरा चाहिँ तपाईँको कुरा राख्नलाई चाहिँ मलाई फेरि केही मैले हेर्नै पर्दैन क्या, त्यो केही म हेर्दै हेर्दिनँ, मलाई लागेको कुरा चाहिँ फटाफट दिइहाल्ने हो।
हजुर। अह। अह।
म भूमिका बाँध्न पनि जान्दिनँ, म एकदमै स्ट्रेट सर्टमा राखेर स्ट्रेट राख्ने मान्छे।
हजुर। हजुर।
अनि त्यो भएर राखिसके पछाडि त्यो पछाडि पनि त्यतिखेर चाहिँ गाली भन्दा पनि अलिक केही धेरै मान्छेको समर्थनहरू आइसकेपछि चाहिँ अब एक खालको होइन, अब ममा पनि एक खालको मैले चाहिँ के सोचेँ भन्दाखेरि नेगेटिभ पक्ष र पोजिटिभ पक्ष दुइटैलाई हामीले सम्हालेर लग्यौँ भने पोजिटिभ मात्रै भयो भने त्यो माथि गएपछि केही गर्दैन क्या, ऊ एकदम मातिन्छ।
अह। अह। अँ। पारा यो रहेछ भन्ने थाहा पाउनुहुन्छ तपाईँले। अँ। यो सकारात्मक ऊर्जा। हजुर। हजुर। हो। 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 अँ।
नेगेटिभ मात्रै भयो भने ऊ डिप्रेसनमा जान्छ।
हो।
तर दुइटैको सम्मिश्रणलाई हेर्ने हो भने त्यसले लक्ष्यमा पुऱ्याउँछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ रियलाइज भयो क्या मलाई।
ओके। हजुर। मेयर साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
मेयर साम्पाङ अत्यन्तै निस्वार्थी होइन, स्वार्थरहितको मान्छे हो, उहाँसँग स्वार्थ केही पनि छैन।
अह। अह।
एउटा कुरा राष्ट्र चाहिँ मेरो आफ्नो हो भन्ने खालको मान्छे हो र भावनामा छिटो डुब्नुहुन्छ मलाई लागेको।
अह। अह। अह।
र उहाँले त्यो स्ट्याटस लेख्ने र खस्रो बोल्ने त हाम्रो समुदायको एउटा त्यो चाहिँ एउटा संस्कार पनि हो।
उहुँ।
बुवा आमाले कहिले पो हामीलाई नरम बोल्न सिकाएको थियो होइन, कहिले पो हामीलाई बुवा आमाले
अह। अँ। आइसियोस् आइसियोस् भन्न कहिले पनि सिकाउनु भएन।
सिकाएको थियो र होइन।
अह।
अनि अर्को कुरा चाहिँ झुटो भ्रष्टाचार नगरेपछि, झुटो नगरेपछि नि बोल्नलाई डर चाहिँ लाग्दैन है।
अह।
फेरि
अह। तपाईँले पनि सिक्नु भएको छ।
मैले कसैसँग उहाँसँग मैले मिलोमतो गरेर पैसा खाएको छ भने उहाँलाई ठुलो स्वरले कराउनु मिलेन, किनभने उसले तैँले पनि खाएको थिइस् भन्न बेर लाउँदैन नि त।
अह। अँ। अह। अँ।
तर मैले खाएकै छुइनँ, सेटिङ गरेकै छुइनँ भने नि म टेबल ठोकी ठोकी बोल्छु क्या तपाईँको।
अह। अह।
त्यसो हुनाले गर्दाखेरि मान्छेले भन्ने पनि गर्छ। अहिले यसो सोच्छु, चिप्लो बोल्नेसँग डराउनु, खस्रो बोल्नेसँग डराउनु पर्दैन, किनभने उसँग स्वार्थै छैन, उसले भएको कुरा सबै बोल्छ त्यहीँ सकियो भन्ने खालको हिसाबले गर्दा मेरो साहबलाई मैले त्यसरी पनि बुझाएको छु।
अह। अह।
र एकदमै दूरदर्शी, फेरि भने मलाई लागेको है, अत्यन्तै दूरदर्शी छ।
हजुर। हजुर। अह।
उहाँले भन्ने पनि हुन्छ, मलाई चाहिँ बुझ्नलाई 15 वर्ष लाग्छ भन्नुहुन्छ, मैले 1 वर्ष पछाडि बुझेँ होला, अरूले 3-4 वर्षपछि बुझ्दैछन् होला, कतिले 15 वर्ष पछाडि पनि बुझ्छन् होला।
अह। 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 अह।
उहाँको भनाइहरूलाई र स्ट्याटसलाई राम्रोसँग हेर्ने हो भने समसामयिक परिवेशलाई ट्याक्क टिपेर तपाईँको मटेङ्ग्राले चरालाई हानेर टाउकोमा हानेर झार्ने जस्तै उहाँले लेख्नुहुन्छ क्या, बोल्नुहुन्छ।
अह। अह। हजुर। अह।
तर त्यसलाई अर्थ अर्को लाउनेले त्यसलाई चाहिँ अर्को तरिकाले मोड्ने तरिकालाई त त्यो हामी बुझ्ने भन्नै सक्दैनौँ, किनभने बोल्नका लागि बोल्न र विरोधका लागि विरोध गर्नलाई सकिँदैन।
अह। अँ। हो।
तर त्यसलाई साँच्चै निस्वार्थ भावनाले निष्पक्ष तरिकाले हेर्ने हो भने उहाँको लेखाइहरू अत्यन्त उच्च स्तरीय छ उहाँको।
अह। अह।
त्यसो हुँदाखेरि अहिलेसम्म मेयर साहबले, म गर्व केमा गर्छु भने मेयर साहबले बोलेको कुरा राष्ट्रिय स्तरमा टोल हुन्छ।
हजुर। उहुँ।
योभन्दा अगाडि मन्त्री भएका थिए धरानबाट, यो सुनसरी क्षेत्र नम्बर 1बाट मन्त्री भए, के अरे सहायक मन्त्री पनि भएका छन् होला, सांसद भए होला।
अँ। अँ। अह।
खोइ त उहाँहरूले बोलेको कुरा राष्ट्रिय स्तरमा टोल भएकै छैन होइन।
अह। अह।
त्यो राष्ट्रिय स्तरमा टोल हुनु भनेको चाहिँ त्यसले चाहिँ एउटा धरानलाई चिनाउनु पनि हो भन्ने लाग्छ।
हो।
त्यसो हुनाले यो धेरै समय पछाडि एक खालको एउटा जनप्रतिनिधि हामीले प्राप्त गऱ्यौँ, जुन जनप्रतिनिधिले चाहिँ राष्ट्रलाई, जनतालाई आफ्नो हो भनेर, मेरो हो भनेर।
उहुँ। अह।
जस्तो जेनजीको आन्दोलनमा 78 जना मान्छे बच्चाहरूले होइन, बालबालिकाले ज्यान गुमाए, त्यसको विषयमा भावुक हुने, केस काट्ने मान्छे को हो भन्दा मेयर हर्क साम्पाङ मात्र हो।
अँ। अह। मेरो साम्पाङ।
तर बालेन शाहले त्यो श्रद्धाञ्जली दिन पनि निक्लिनु भएन है।
अँ।
अब देश लत्था लिङ्ग अवस्था सरकारले चाहिँ गिभअप गरेको टाइममा म सरकार सम्हाल्छु, म छु भनेर धरानबाट रातारात कुदेर त्यहाँ पुग्ने मान्छे एउटै मात्रै मान्छे हर्क साम्पाङ।
अँ। अँ, म छु है एकजना भनेर चाहिँ। हो। अँ। हो। उहुँ।
अरूले चाहिँ तपाईँ भइदिनुहोस्, तपाईँले गरिदिनुहोस् भन्दा पनि होइन भन्ने होइन।
अँ।
त्यसो हेर्दाखेरि चाहिँ अत्यन्तै राष्ट्रवादी जस्तो लाग्छ र सच्चा प्रष्ट वक्ता हो भन्ने जस्तो लाग्छ मलाई।
हजुर। तर उहाँ माथि दुई चारवटा एलिगेसन छन् क्या। उहाँ जाति हुनुभयो, जातिवादी हुनुभयो, नस्ले हुनुभयो। अर्को एलिगेसन चाहिँ के भन्नु होला भने उनी क्रिस्चियन हुन्। अर्को एलिगेसन चाहिँ उनी छुच्चो, धेरै बोल्छन्, धेरै लेख्छन्। तपाईँले समेट्नु त भयो, त साङ्गो पाङ्गो उहाँलाई लगाइएका यस्ता एलिगेसन छन् नि, यी एलिगेसनलाई तपाईँ कसरी लिनुहुन्छ?
तिनवटा होइन, जातिवादी भन्ने कुरामा त म अत्यन्तै
तपाईँ डिबी वा धनबहादुर राई भएको कारणले पो हर्क साम्पाङको जय जयकार गरे हो कि?
होइन,
हर्क साम्पाङले तपाईँलाई सम्मान गर्नुभयो, श्रमदानमा हिँड्नुभयो, त्यस कारण जय जयकार गरे हो कि?
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। मलाई
केही लाभ उहाँले तपाईँ 78 लाख पैसा चाहिँ सेङ्सन गरिदिनु भयो, पास गरिदिनु भयो, त्यस कारणले पो हो कि के हो त?
होइन, होइन, मेयर हर्क साम्पाङलाई जुन अहिले तपाईँको उमा आउँछु, मेयर हर्क साम्पाङलाई जातिवादी भन्ने कुन कोणबाट भन्छन् त्यो आफ्नो ठाउँमा छ होइन। तर आजसम्म 22 जना प्रधानमन्त्री भए, त्यसमा एकजना मात्रै श्रेष्ठ बन्यो।
त्यो पनि सिंह भएको कारणले।
21जना प्रधानमन्त्री चाहिँ बाहुनबाट मात्रै भयो, उहाँहरू चाहिँ जातिवादी भएन। अहिले हर्क साम्पाङ एउटा चाहिँ जातिवादी भनेर एलिगेसन लाउनु त्यो अपराध हो, ठुलो महापाप हो भन्ने लाग्छ मलाई होइन, हुँदै होइन।
हजुर।
अब संसदीय पार्टीमा कार्यकर्ता सबै राई लिम्बू लगाए भन्ने कुरा होला, श्रममा श्रमदान गर्न आउने मान्छे जाति को छ त धेरै होइन, को छन् त्यहाँ होइन?
पक्कै पनि राईहरू छन्, लिम्बूहरू छन्।
आर्थिक सहयोग गर्ने मान्छे को छन् त? त्यही समुदायबाट त त्यहाँ केन्द्रीय सदस्य, प्रदेश सदस्य, नगर कमिटीमा बस्ने कुरा होला नि त। एक दुई चारजना जो आउँथे उहाँहरू त समेटिएको छ।
हो।
त्यसो हुनाले जातिवादी भन्ने कुरा महापाप हो, एउटा कुरा। दोस्रो कुरा तपाईँको अर्को के पो भन्नुभएको थियो तपाईँले, खस्रो बोल्ने,
हो हो, फेसबुकमा लेखिरहनुहुन्छ, बोलिरहनुहुन्छ, छुच्चो हुनुहुन्छ।
होइन, फेसबुकमा लेख्नु भने चाहिँ उहाँको चाहिँ फेसबुक सामाजिक सञ्जाल चाहिँ उहाँको कार्यकर्ता, उहाँको पार्टी पिएम, उहाँको चाहिँ सेक्युरिटी गार्ड, उहाँको चाहिँ के भन्नुहुन्छ प्रवक्ता, सबै त्यो भएको हुनाले उहाँले त्यो गर्नुपर्छ। एउटा व्यक्तिले नबोलिकन, एउटा व्यक्तिले नभनिकन, नलेखिकन त त्यहाँ त प्रोटेक्सनै हुँदैन, त्यो उहाँको जरुरी छ।
हजुर। तर तपाईँको प्रमुखको बारेमा तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँको उपप्रमुख र तपाईँकै समकक्षी 17 नम्बरका वडाध्यक्ष, 10 नम्बरका वडाध्यक्ष ज्यूहरू त फेरि उहाँमाथि आगो वर्षे जस्तो बर्सिराख्नु भएको हुन्छ। के हो यो, किन?
यो चाहिँ उहाँहरूको यस्तो होला, राजनीतिक भूतरातल फरक छ। अब उहाँहरू माओवादीबाट बिलोङ गर्नुहुन्छ, मेयर साहब स्वतन्त्रबाट बिलोङ गर्नुहुन्छ, यतापट्टि हाम्रो के अरे अरू साथीहरू दलबाट बिलोङ गर्नुहुन्छ। त्यो हिसाब मलाई चाहिँ लाग्छ उहाँहरू आदरणीय हो। 17को वडा अध्यक्षज्यू त झन् अब माथि सङ्घसम्म लिड गर्न सक्ने, देशको मन्त्री प्रधानमन्त्री हुन सक्ने मान्छे हो उहाँ होइन।
तर उहाँको त थुतुनो उहाँ कडा छ फेरि उहाँको।
उपमेयरज्यू पनि अत्यन्तै लङ रेसको घोडा हो होइन।
हो हो।
त्यसो हुँदाखेरि उहाँले मभन्दा अलि धेरै बुझ्नु भएको होला राजनीतिको विषयमा, मेयर साहबको विषयमा अलि धेरै बुझ्नु भएको होला, म अलिक कम बुझ्छु, अलिक धेरै कम सोध्छु भएको हुनाले, सोच्ने भएको हुनाले मैले चाहिँ राम्रो देखेको पनि हुनसक्छ होइन।
ओके।
त्यसो हुनाले त्यो भएको हुनाले त्यो जुन स्टाटस लेख्ने कुरा त अझै धेरै लेख्नुपर्छ भन्छु म त, अझै धेरै, किनभने उहाँको प्रोटेक्सन थियो।
तपाईँले त फेरि मानिसहरूले भनिरहेका छन्, तर तपाईँले बाँदरलाई भर्याङ भने जस्तै पो अलिकति चढाउनु भएन?
होइन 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 होइन,
के स्वार्थ राखेर चढाउनु हो?
उहाँको त्यो स्टाटसलाई तपाईँले गहन रूपले हेर्नुहोस्, एकचोटि होइन दुईचोटि पढ्नुहोस्, तिनचोटि पढ्नुहोस्, उहाँले बोलेको कुराहरू हेर्नुहोस्, त्यो कुराहरू हेरिरहनुहोस्, त्यो सन्देशमूलक हुन्छ।
हजुर। ओके। हजुर।
जहिले पनि जनतालाई जागरुक बनाउने, जहिले पनि देश र जनताको लागि अभिप्रेरित हुने जस्तो कुराहरू छन् क्या। तपाईँको सुरुमा यो खोर्सानी रोपेँ नि बाटो, योमा बाटोमा मैले पनि हाँस उठ्दो गरेँ क्या, अचम्मै गऱ्यो, बल्ल बल्ल भएको मेयरले बाटोमा खोर्सानी रोप्यो भनेर।
हो हो।
अनि उहाँले त्यो बिचमा ब्रिफिङ गर्नुभयो क्या फेरि, नाथे हामी भात खाँदा एक गाँस टोकिने खोर्सानी इन्डियाबाट ल्याउनु पर्ने, त्यो उत्पादन हामी आफै एउटा गमलामा पनि गर्न सकिन्छ भनेर उहाँले जुन ब्रिफिङ गर्नुभयो नि, वास्तवमा हो त।
हो।
त्यो त किलो खाने होइन हामीले त, होइन, त्यो त ग्राम पनि होइन, त्यो एक गाँस टोक्नको लागि पनि हामीले चाहिँ त्यो खोर्सानी चाहिँ हाम्रो त्यो खोर्सानी खरिद गर्नु चाहिँ कैयौँ पैसा चाहिँ हाम्रो भारत जाने, विदेशी देशहरू जाने भएको कुरालाई सन्देश दिएकोहरू देखेँ क्या।
हो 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 हो। हजुर।
त्यहाँबाट मैले बुझेँ क्या वास्तवमा हर्क साम्पाङले गर्न खोजेको कुरा चाहिँ पक्कै यो रोडमा खोर्सानी उम्रेन होला, फलेन होला, तर उहाँको त्यो चाहिँ तपाईँहरूले हरेक घरको मान्छेले कौसीमा रोप्यो भने खोर्सानी चाहिँ खान सक्नुहुन्छ है।
हजुर।
तपाईँ परनिर्भर हुँदै हुनुहुन्छ, तपाईँ परनिर्भर होइन, आफूले उत्पादन गरेर खानुपर्छ भन्ने जुन खालको लोन दिनुभयो त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले मेरो साम्पाङलाई चाहिँ त्यो भन्न खोजेको हो।
हजुर। अन्तिम गरौँ, आज समय गइसकेको छ, यो महत्त्वपूर्ण, तपाईँ पनि रसमा हुनुहुन्छ। मैले तपाईँलाई सोध्न पर्ने धेरै प्रश्न छन्। यो चाहिँ तपाईँको खास साङ्गो पाङ्गो मात्र आइरहेछ। मैले तपाईँसँग गर्न पर्ने प्रश्नहरू यति धेरै छन् नि। हर्क साम्पाङको पार्टीमा तपाईँ कहिले प्रवेश गर्नुहुन्छ? किनभने उहाँको पार्टी चाहिँ अहिले देश दौरामा छ होइन?
मैले मैले प्रवेश त 3-4 साल अगाडि नै गरिसकेको हो नि।
कहिले प्रवेश गर्नुहुन्छ? हजुर। ओके, तपाईँलाई त एमाले यसो गर्दै गर्दा त झन्झारो ल यो थुतिहालौँ भन्दैन?
होइन, अब म 4 साल अगाडि नै अब हर्क साम्पाङको साथ समर्थन गरेको छु मैले होइन। हर्क साम्पाङ भन्दा नि उहाँको भिजनलाई हो। उहाँको भिजन चाहिँ राष्ट्र जनताको लागि चाहिँ अत्यन्तै उपयुक्त लागेर मैले समर्थन गरेको अवस्था हो। अनि श्रममा पनि गइरहेको अवस्था हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि मेरो हर्क साम्पाङको पार्टीमा म जहिले सधैँ नै छु भन्नुपर्छ।
हजुर, भनेपछि एमाले कारवाही गरे पनि गरोस्।
गरे पनि गरोस्, अब के भन्ने, अब गरि नै रहेको छ होइन।
त्यो एउटा दृश्य तपाईँहरू मेयर साम्पाङ र तपाईँ चाहिँ माथि कुनै पाइप तान्ने ठाउँमा तपाईँहरू एकजना यता फर्केर खाना खाँदै हुनुहुन्थ्यो, अर्को यता फर्केर खाना खाँदै हुनुहुन्थ्यो। तपाईँले चाहिँ ए मेरो रेकर्ड नगर्नुहोस् है भन्दै हुनुहुन्थ्यो। त्यो दृश्य हेर्दै गर्दाखेरि चाहिँ मलाई कतै न कतै भित्र छोएको थियो क्या।
हजुर।
त्यो अलिकति सम्झेर आजको बसाइ अन्त्य गरौँ न अध्यक्षज्यू। त्यो कसरी तपाईँहरू त्यसरी जानुभयो त्यो जङ्गलतिर, त्यो खास यो के हो?
ए होइन, म यस्तो पनि थियो। एक चरणमा म बिचमा चाहिँ एकदमै गएँ, गइसकेपछि मलाई चाहिँ मौखिक रूपमा पार्टीले स्पष्टीकरण लिइसकेको थियो।
हजुर।
लिइसकेपछि चाहिँ अब मलाई त जानु छ, इच्छा छ त्यहाँ जानलाई होइन। अब जाँदाखेरि मिडियामा गइनँ भने पार्टीले देख्दैन भन्ने हो नि त मेरो त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म गएर काम चाहिँ गर्थेँ, तर पनि मिडियाले खोजी खोजी क्या तपाईँको लगाउँथ्यो नि त। अनि त्यो भएर मैले कतिपय मिडियाहरूलाई चाहिँ भने पनि, मैले मेरो नलिदिनु है भनेर पनि भने।
हजुर।
अनि त्यसरी गर्दा पनि हो लिँदाखेरि पनि जतिखेर पनि लिइसके, त्यसरी पनि लिइसकेपछि चाहिँ मैले के गरेँ भने मास्कहरू लगाएर मान्छे कतिले चिन्दैन पनि थियो मलाई।
तर तपाईँले त्यही भन्दै गरेको चाहिँ भिडियोमा हालिदिन्थ्यो फेरि साथीहरूले।
अनि त्यो नचिनिसकेपछि मलाई अब त्यो खोलिसकेपछि त मलाई देख्छ, चिन्छ नि त। अनि त्यो हिसाबले म काम गर्थेँ गर्थेँ त्यतिकै रिटर्न हुन्थेँ म। त्यसरी जान खाना पनि खाँदैन थिएँ म।
हजुर, खाना पनि खानु हुँदैन तपाईँ, खाजा पनि खानु।
त्यो एक खालको मसँग चाहिँ हुटुटी भयो, एक खालको नसा पनि भयो।
हजुर।
अनि त्यस पछाडि पनि त्यो पनि प्रतिविरोध भइसकेपछि म आफ्नै वडामा सुरु गरेँ मैले।
हजुर हजुर।
त्यहाँको नसा, त्यहाँको धङधङ्गे मेट्नलाई अनि यहाँ पर चाहिँ गम्बुट सम्बुट लगाएर त्यो यताउताको भाइ बहिनीहरूलाई भेला पारेर श्रम सुरु गरेँ मैले।
हजुर हजुर हजुर।
त्यहाँदेखि ज्येष्ठ नागरिक पार्क सुरु गरेँ, त्यो बनाएँ। त्यस पछाडि ढुङ्गे कला पार्कहरू सुरु भयो, अरू श्रमहरू पनि गर्न सुरु गरेँ। गर्दै गर्दाखेरि अहिले पनि म एक हिसाबले अब श्रममा देखिँदैन भन्छ, म आफ्नो काममा काम गरि नै रहेको हुन्छु।
हजुर, काम गरि नै राख्नु भएको छ, किनभने मिडिया सबै ठाउँमा पुग्दैन, फेरि मिडियाले चाहिँ जे बलिरहेको छ त्यही नै खिच्ने हो, होइन त?
अनि हजुर, हो हो हो, हजुर
ओके अध्यक्ष, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो हाम्रो बसाइ पहिलो हो, अन्तिम होइन।
हजुर हजुर
फेरि पनि हामी अर्को बसाइ बस्नेछौँ। तपाईँसँग गर्नुपर्ने यो त सुरुवाती मात्रै हो, यो अन्तिमका कुराहरू धेरै कुराहरू छन्।
हजुर हजुर
मैले तपाईँलाई बालेन र रविको बारेमा सोध्नु थियो, होइन, प्रचण्ड र चाहिँ माधवको बारेमा सोध्नु थियो, केपी ओली र शेरबहादुरको बारेमा सोध्नु थियो, त्यति मात्रै होइन हाम्रो उपमेयर र मेयरको बारेमा सोध्नु थियो।
हजुर हजुर हजुर,
तर भिडियो लामो भयो, टाइम पनि गयो। आजलाई हामी यति गरौँ, फेरि पनि अर्को बसाइ बस्नेछौँ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ है।
धन्यवाद हजुर।
हस्, नमस्कार।
हस् ल।